कङ्ग्रेस कमिटीको है। त्यो कमिटीमा चाहिँ, त्यो मिटिङमा चाहिँ विशेष गरी वेस्ट बेङ्गाल म्यानिफेस्टो कमिटीको चेयरम्यान आएको थियो। र कमिङ इन्सुएङ इलेक्सन जुन चाहिँ छ एमपी इलेक्सनको लागि त्यो अल इन्डियाको कङ्ग्रेस कमिटीले उनीहरूलाई पठाएको र दार्जिलिङ जिल्लामा दार्जिलिङको डिमान्ड्सहरू के के छ, पब्लिकको डिमान्ड्सहरू के के छ भन्ने कुरोलाई लिएर उनीहरू त्यो म्यानिफेस्टोमा हाल्नुको लागि चाहिँ तिनीहरूले आएर मिटिङ कल गरेको थियो है। त्यो मिटिङमा हामी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीबाट म आफै गएको थिएँ, यहाँ बसेर गएको थियो र हामी साथीहरू गएको थियौँ। र मिटिङमा बसेर कुरा गर्दाखेरि दार्जिलिङ जिल्लाभरिको टी स्टेटको कमानको विभिन्न प्रभाव समस्याहरूलाई लिएर अगाडि राख्यो है। र सम्पूर्ण कुरोलाई म्यानिफेस्टो कमिटी अभिजित
अभिजित चेयरम्यान।
मुखर्जीले चाहिँ चेयरम्यान अभिजित मुखर्जी चाहिँ चेयरम्यान म्यानिफेस्टो कमिटीको, वेस्ट बेङ्गाल म्यानिफेस्टो कमिटीको चेयरम्यान अभिजित मुखर्जीले चाहिँ सम्पूर्ण कुरोलाई नोट गर्यो त्यहाँ है। नोट गरेर लगेर राहुल गान्धीसित बसेर एउटा अल इन्डिया कमिटी, एउटा म्यानिफेस्टो कमिटीमा बसेर त्यो कुरोलाई म्यानिफेस्टोमा हाल्ने कुरो गर्यो है। त्यसमा विशेष गरेर हामीले भाइहरूलाई बोलाएको चाहिँ दार्जिलिङको समस्या त यो जुन चाहिँ प्रकारको समस्याहरू टी स्टेटको के के agriculture, tea estate, school, unemployment थुप्रो समस्याहरू देखायो दार्जिलिङबाट। तर दार्जिलिङ प्रोपर दार्जिलिङ कालिम्पोङको समस्या चाहिँ हामीले त्यो मात्रै होइन भन्ने कुरो हामीले राख्यौँ। र त्यो मात्रै होइन, तपाईँहरूलाई थाहा भएको कुरो हो दार्जिलिङमा भर्खरै आन्दोलन सकेको 2017मा र दार्जिलिङ पिपल्सले चाहिँ सेपरेट स्टेट माग्दैछ, गोर्खाल्यान्ड माग्दैछ दार्जिलिङ पिपल्सले। त्यसले गर्दाखेरि चाहिँ कङ्ग्रेसको डिमान्ड चाहिँ धेरै वर्ष अगाडिदेखिको कङ्ग्रेसको डिमान्ड चाहिँ युनियन टेरिटोरी छ, त्यो विषयमा तपाईँहरूलाई पनि थाहा भएको कुरो हो भनेर म्यानिफेस्टो कमिटीमा हामीले राख्दाखेरि अभिजित मुखर्जीले भन्यो, स्वयं आफैले भन्यो, तपाईँहरूले मागेको र तपाईँहरूले धेरैपल्ट यसको लागि चाहिँ दिल्लीमा पनि तपाईँले करेस्पोन्डेन्स गरेको हो, त्यो कुरोमा हामी अनभिज्ञ छैनौँ, हामीलाई याद छ भन्ने कुरो गर्यो उहाँले पनि। र युनियन टेरिटोरीलाई चाहिँ के कुरा उहाँले गर्यो भन्दाखेरि अहिले भर्खरै आसामको स्टेटहरूले 5-6वटा स्टेटहरूले युनियन टेरिटोरीको कुरा गर्दैछ र इलेक्सनको मुखमा युनियन टेरिटोरी भन्नु पर्दाखेरि अलिकति अप्ठ्यारो हुँदैन भन्ने कुरा उहाँले राख्नुभयो। त्यति बेला हामीले के भन्यो भन्दाखेरि यो ठिक छ, इलेक्सन युनियन टेरिटोरी भन्नु हुँदैन भने दार्जिलिङको समस्या चाहिँ कसरी समाधान गर्नुहुन्छ तपाईँहरू? हामीलाई त डेभलपमेन्ट चाहिँदैन, हामीलाई चाहिँ पहिला सुरु चाहिँ दार्जिलिङको समस्या चाहिँ पर्मानेन्ट सोल्युसन यसको हुनुपर्छ, समाधान पर्मानेन्ट समाधान हुनुपर्छ र यसको लागि तपाईँहरूले के राख्नुहुन्छ त? हामीले त समाधानको निम्ति युनियन टेरिटोरी भनेका छौँ र दिल्लीलाई पनि जनाइसकेका छौँ, दिल्लीलाई पनि थाहा भएको कुरो हो, दिल्लीको कङ्ग्रेसलाई पनि थाहा भएको कुरो हो भन्ने कुरो गर्दाखेरि ठिक छ, तपाईँहरूको कुरोलाई हामी नोट गरेर लान्छौँ र एउटा म्यानिफेस्टो जुन चाहिँ युनियन टेरिटोरीको लागि चाहिँ हामी एउटा कमिटी गठन गर्छौँ। म्यानिफेस्टो कमिटीमा गएर कुरा गरेर चाहिँ एउटा हाई पावर कमिटी एउटा गठन गरेर चाहिँ तपाईँहरूसित आएर फेरि बस्छौँ हामी, यो युनियन टेरिटोरीको विषयलाई म्यानिफेस्टोमा हाल्नुपर्ने हो कि नहाल्नुपर्ने हो र यसको के के यसको साइड इफेक्टहरू हुन्छ सम्पूर्ण कुरालाई हामी ध्यानमा राखेर तपाईँहरूसित हामी एकखेप बस्छौँ भन्ने कुरोहरू उहाँले गर्नुभयो। र आजको पेपरमा हामीले हेर्नु पाउँदाखेरि चाहिँ दार्जिलिङको समस्यालाई पर्मानेन्ट समाधान हुनुपर्छ भन्ने कुरो चाहिँ उहाँले राख्नु भएको छ। र त्यसमा सँगसँगै अब टी स्टेटको कुराहरू निक्ल्यो है। टी स्टेटमा प्रब्लम्सहरू दुनियाँ सबै त्यो टी स्टेटको area Kalimpong Darjeeling tea estate area हो र टी दार्जिलिङमा एउटा मात्रै टाउन, एउटा मात्रै छ, 8वटा ब्लकमा एउटा मात्रै टाउन छ र 7वटा ब्लक चाहिँ टी स्टेटभित्र पर्छ। त्यस्तै पाराले कालिम्पोङमा पनि 4वटा ब्लकमा एउटा ब्लक मात्रै टाउन एरियामा पर्छ, बाँकी एरिया सबै एग्रिकल्चर एरियामा पर्छ। र त्यसले गर्दा हाम्रो एग्रिकल्चरिस्टहरू जति पनि छ दार्जिलिङ कालिम्पोङ टाउनमा, कालिम्पोङ एरियामा डिस्ट्रिक्टभित्र तिनीहरू सरकारी सहुलियतदेखि चाहिँ वञ्चित भएर बसिरहेछ। त्यसले गर्दा धेरै वर्षदेखि एग्रिकल्चरिस्ट जुन पाउनु पहिला कङ्ग्रेसको पालिका पाउँदै थियो सहुलियतहरू सबदेखि वञ्चित भएर अहिले कालिम्पोङ डिस्ट्रिक्टभरिमै एग्रिकल्चर खतम भएर गएको छ एग्रिकल्चर, र बाहिरको मधेसतिर डिपेन्ड हुनुपर्दैछ। त्यसले गर्दा कालिम्पोङको इकोनोमीलाई बढाउनु हो भने, कालिम्पोङ जिल्लाको इकोनोमीलाई बढाउनु हो भने चाँडोभन्दा चाँडो एग्रिकल्चरमा ध्यान दिएर एग्रिकल्चर धेरैवटा फेसिलिटिजहरू एग्रिकल्चरमाथि दिनुपर्छ कङ्ग्रेस गभर्मेन्टले भन्ने कुरा राख्दाखेरि यो विषयलाई म्यानिफेस्टोमा चाहिँ हाल्ने भयो। र अब युटी मेन मुद्दा चाहिँ युटी भयो। युटीको विषयमा चाहिँ हामीले जोडतोडले कुरा गरेको छौँ र युटीको लागि चाहिँ म्यानिफेस्टोमा हाल्नुको लागि चाहिँ युटीको उहाँहरू आफै आएर एउटा कमिटी गठन गरेर बिचमा हामीले गर्नेछौँ, बिचमा गर्ने कोसिस गर्छौँ भन्ने कोसिस चाहिँ उहाँले गर्नुभएको छ।